यो हाम्रो लागि र तपाईँ अगाडि बसेको लागि मात्रै होइन। प्लिज, यहाँ सरहरू आउनुभएको छ, कोही वृद्ध वृद्धा हुनुहुन्छ सरहरू, प्लिज तपाईँको लागि हो। तपाईँहरू शान्तपूर्वक कार्यक्रम गरिदिनुहोस्। आफ्नो कार्यक्रमहरू गर्ने तपाईँको हक अधिकार छ, गर्नुहोस्। तर सडकमा आएर र्याली जुलुस गर्ने काम प्रतिबन्ध लाग्छ, नगरिदिनु होला प्लिज।
धन्यवाद छ। हाम्रो सुरक्षा मित्रहरूले भन्नुभएको कुरालाई हामीले मनन गर्दै राष्ट्रवादी नागरिक समाजले जुन रुट तोकेका थियौँ एक घन्टाको लामो र भित्री सहर बसेर हामीले टुँडिखेल राउन्ड गरेर यही भोटाहिटीमा सभा गर्ने रुट तोकेका थियौँ। मिडियालाई पनि त्यही खबर गरेका छौँ र हामीले उहाँहरूको रिक्वेस्टलाई आत्मसात गरेर हामी पनि राज्यका एउटा अङ्ग, हामी बुजुर्ग छौँ, त्यसैले हामी आफू र अर्काको ज्यानलाई त्यत्तिकै महत्त्व दिएर हामी पनि आफै सचेत भएर रुटलाई अलिकति सानो एक राउन्ड मात्र हामीले भनेको कार्यक्रममा हामीले आफ्नो कार्यक्रम अगाडि बढाउनुपर्छ, किनभने हाम्रो भोलिको दिनको कुरा बिग्दैन। त्यसैले हामीले उहाँको कुरालाई, उहाँको रिक्वेस्टलाई मध्यनजर गर्दै रुट छोटो बनाएर भनेका थियौँ टुँडिखेल। अब मैले टुँडिखेल पनि नभनेर मेरो एक निर्णय साथीहरूले मान्नु होला है त, भन्थ्यो त्यति एक राउन्ड हामी खालि यो त्रिचन्द्र कलेज घुमेर मात्र यहीँ आउने चाहिँ निर्णय गऱ्यौँ। साथीहरू शान्तपूर्वक लाइनमा बसिदिनु र नारामा साथ दिनु होला है त। हाम्रो रुट अब थोरै 10 मिनट मात्रै हिँड्नु, 10 मिनट, 10 मिनट, 10 मिनट मात्र ल बोलाउनु न। ठिक छ भने
आज
हिँड्ने मात्र हिँड्नु न,
हामी यहाँ सुरक्षा निकायहरूको पनि हामी अनुरोधलाई हामी मनन गर्दै हामी चाहिँ तपाईँको हामी शान्ति र्याली हामी गर्छौँ।
उहाँलाई नै गाह्रो।
शान्ति र्यालीमा उहाँहरूले अब हामीलाई छेकथुन ढुङ्गामुढा गर्यो भने हामीले त्यो होइन, त्यो हामीलाई त्यो सह्य हुँदैन, किनभने हामी शान्ति र्याली गर्न आएका हौँ। हामी अब यहाँ तपाईँको कोरोनाको कुरा गर्छ, यहाँ पार्टीका मान्छेहरू चाहिँ तपाईँको र्याली हामी गर्छौँ। शान्ति र्यालीमा उहाँहरूले अब हामीलाई छेकथुन ढुङ्गामुढा गर्यो भने हामीले त्यो होइन, त्यो हामीलाई त्यो सह्य हुँदैन, किनभने हामी शान्ति र्याली गर्न आएका हौँ। हामी अब यहाँ तपाईँको कोरोनाको कुरा गर्छ, यहाँ पार्टीका मान्छेहरू चाहिँ तपाईँको सम्मेलन गरिरहेको छ, मिटिङ गरिरहेको छ पार्टीकाहरूले, जसले देश बेच्छ, जो नदी नाला बेच्छ, जो भ्रष्टाचारी अपराधीहरू छ, त्योलाई आज छुट छ। जसले यो देश बनायो, राजतन्त्र चाहियो र नेपाली जनताको एकताको प्रतीक राज संस्था हामीले पुनर्बहाली गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्छ, महँगी मूल्य वृद्धि फिर्ता गर्नुपर्छ, बलात्कारीहरूलाई जेल हाल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो कुनै पनि तपाईँको हाम्रो यो कुनै तोडफोडको कुराहरू हामी कुनै चाहिँ तपाईँको दङ्गा फसाद गर्ने मान्छेहरू होइन। हामी विगत 11 वर्षदेखि हाम्रो वैचारिक लडाइँको लागि हामी यो सडकमा आएर कार्यक्रम गरिरहेका छौँ। हामीले आजसम्म हामीले चाहिँ कुनै जनताहरूलाई दुःख दिएका छैनौँ, हामी कसैलाई चाहिँ आतङ्क फैलाएका छैनौँ। आज हामीले यस्तो शान्तिपूर्वक हामीले र्याली गरेका छौँ। आज तपाईँको विभिन्न राजनीतिकै नाउँमा यहाँ विभिन्न ठाउँमा आज हजारौँ मान्छेलाई चाहिँ यहाँ टुँडिखेलमा चाहिँ त्यो पनि त एउटा चाहिँ भिडै हो नि, भात खुवाइरहेको छ। आज चाहिँ ठाउँ ठाउँमा पार्टीहरूले चाहिँ माइती घर मण्डलामा जाने, को कोलाई चाहिँ ढुङ्गा मुढा गर्ने, चाहिने नचाहिने कुराका आन्दोलन गर्ने गरिरहेका छन्। उनीहरूलाई गर्नलाई चाहिँ छुट, तर यो देशमा देश निर्माण गर्ने सबै जात, सबै धर्म र संस्कृति जोगाउने र सबै जातिहरूलाई एकताको सूत्रमा बाँध्ने राजा ल्याउनको लागि आज गणतन्त्रवादी भ्रष्टाचारीहरूका निर्देशन मानेर हाम्रा सुरक्षाकर्मी ज्यूहरूले अहिले हामीलाई र्याली गर्नलाई छेकछुन गरिरहनु भएको छ। तर उहाँहरूले बुझ्नु पर्यो, हामी कुनै आतङ्क फैलाउनेवाला छैनौँ, हामी कुनै तोडफोड गर्नेवाला छैन, हामी कुनै जनतालाई कसैलाई पनि हामी धाक धम्की दिनेवाला छैनौँ। हाम्रो काम भनेको यो देश बनाउने राज संस्था, हाम्रा सुरक्षाकर्मीका पनि बुबाहरू, बाबुबाजेहरू, हामी नेपाली जनताका बिना वर्दीका हामी सिपाहीहरू पनि बाबुबाजेहरू मिलेर यो मुलुक बनाएको। हामी आज यो देशमा भ्रष्टाचार गर्नेहरू, जनताको कोरोनाको नाउँमा जनताको लागि चाहिँ स्वास्थ्य शिक्षालाई चाहिँ बन्द गरेर कमिसन खाएर, औषधिमा पनि कमिसन खाएर आज दलाल भ्रष्टाचारीहरू आज यो देशमा खुल्लेआम उनीहरूलाई जे गर्न पनि छुट। जसले यो देशको नदीनाला बेचेको छैन, जसले विदेशीहरूको लागि नागरिकता बाँडेको छैन, जसले यो देशको धर्म संस्कृतिमाथि खेलबाड गरेको छैन, त्यस्तो एउटा प्रिय देशभक्त जनता प्रिय राष्ट्र पुनर्बहाली गर्नको लागि हामीले जनचेतना फैलाउनको लागि हामी र्याली गरेका छौँ। हामीले त्यो र्याली गर्नको लागि छेकथुन गर्नु भनेको यो देशको विरुद्ध अपराध हो। यो राष्ट्रघातीहरूको र राष्ट्रघातीहरूको मतियारहरूको रूपमा कोही कसैले पनि अगाडि बढ्नु एकदम यो राम्रो कुरा होइन। किनभने हाम्रो अहिलेसम्मको रेकर्ड हेर्नुहोस्, हामी कुनै तपाईँको पार्टीमा लागेर हिजोका आज विभिन्न चाहिँ नागरिक समाजको नाउँमा विभिन्न खालका व्यक्तिहरू हिजो विभिन्न ठाउँमा बसेर लुटेर देशलाई आतङ्क बनाएर उनीहरूलाई चाहिँ खुलेआम कार्यक्रम गर्न दिइरहनु भएको छ। तर हामी न जनतालाई तर्साउने, न हिजोको दिनमा कुनै पार्टीमा लागेर न जनता लुटेको, न आतङ्क फिजाएको, न देशलाई तोडफोड गरेको, न हामी कुनै देशी विदेशीको तलब भत्ता खाने मान्छेहरू हौँ। हामी किसानका छोरा, हामी आफ्नो यो देशको माटोलाई, यो देशको धर्म संस्कृतिलाई र तराई पहाड हिमालमा बस्ने नेपाली जनताको एकताको प्रतीक राज संस्था हामी पुनर्बहाली गर्न र हामी नेपाली जनता भाइ भाइमा मिलेर बस्नुपर्छ, देशमा समृद्धिशाली हुनुपर्छ, देश विकास हुनुपर्छ र हाम्रो साझा अभिभावक राजा हुनुपर्छ भनेर हामी यो शान्ति र्याली गरिरहेका छौँ। यदि यो शान्ति र्यालीमा सुरक्षा निकायहरूले पनि साथ दिनुपर्छ। किन भन्दाखेरि यहाँ अहिले तपाईँको हेर्नुहोस् न, यो अहिलेका केपी ओली, प्रचण्ड हो, शेरबहादुरजीहरू, अहिलेको गृहमन्त्रीहरू हेर्नुहोस् त, अहिलेका कृषि मन्त्रीहरू, आज यिनीहरू नेकपाको नाउँमा, बहुमतको नाउँमा दिनदारे जनतामाथि जनताका छोरीहरूलाई बलात्कार गरेर मारिरहेका छन्, जनताका छोराहरूलाई मारिरहेका छन्। आज भ्रष्टाचारको सीमा नाघिसकेको छ, आज महँगी छ, आज देशमा हत्या हिंसा बढिरहेको छ, आज आत्महत्या पनि बढिरहेको छ। आज तपाईँको यहाँ तपाईँको सरकारी हस्पिटलहरू आज सुनसान छ, उपचार हुँदैन। आज हेर्नुहोस्, सरकारले चाहिँ जनताको स्वास्थ्य शिक्षामा सरकारको दायित्व हो, सरकारको जिम्मेवारी हो, त्यसलाई आज सरकारले सबै चाहिँ तपाईँको निजीकरण गरेर व्यापार गरिरहेको छ। यस्तो अपराधी व्यापार गर्ने सरकारलाई अब हामीले नेपाली जनताले प्रहरी, सेना, आम नेपाली जनताहरू एकजुट भएर यसलाई परास्त गर्नुपर्छ। हामी शान्ति र्याली गर्नको लागि सुरक्षाकर्मीज्यूहरूलाई अनुरोध गर्छौँ। हाम्रो केही छैन, यहाँहरूले चाहिँ हामीलाई सुरक्षा प्रदान गरिदिनु होला। हामी सामाजिक सुरक्षा कायम राखेर हामी अगाडि बढ्छौँ। यहाँहरूले नछेकिदिनु होला भन्ने अनुरोध गर्दछु। धन्यवाद।
हुँदैन हुँदैन सर, प्लिज सरहरू किन कार्यक्रम गर्नुहोस्, हुँदैन प्लिज, हुँदैन। तपाईँहरूलाई हामीले पहिले पनि धेरै पटक हामीले टुटी खेल घुमाएकै हो। अहिलेको सिचुएसनलाई मानिदिनुहोस् प्लिज। अहिलेको सिचुएसन, अहिलेको सङ्क्रमणकालीन अवस्थालाई तपाईँहरूले ध्यान दिनुहोस् प्लिज। र्याली जुलुस गर्ने काम नगरिदिनुहोस्। पछि आउला समय आउला फेरि, त्यो बेला तपाईँ हाम्रो समन्वय हामी गरौँला। अहिलेको समयमा प्लिज नगरिदिनुहोस्। प्लिज अगाडि नबढिदिनुहोस्, अगाडि नबढिदिनुहोस्, अगाडि नबढिदिनुहोस्।
गाडी तानिदिनु, गाडी
हुँदैन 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 हुँदैन।
गाडी।
के छ ब्याटी?
कोही जान नपाओस्।
राजतन्त्र भन्छ, राजतन्त्र भन्छ, राजतन्त्र भन्छ, राजतन्त्र भन्छ। मुर्दाबाद, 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 जिन्दाबाद, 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 जिन्दाबाद,
अनावश्यक भिडभाड नगरिदिनुहोस्।
मुर्दाबाद, मुर्दाबाद।
प्लिज तपाईँको लागि हो, हाम्रो लागि होइन, मास्क लगाइदिनुहोस् है त।
छोडिदिनु त तपाईँहरू।
सरहरू म्यामहरू मास्क लगाइदिनुहोस्। वृद्ध वृद्धहरू हुनुहुन्छ, प्लिज मास्क लगाइदिनुहोस् सरहरू।
मिडियाले पायो भने त्यो घाउहरू होइन लडिरहेको थियो नि, पुलिसले कुट्यो भनेर भन्नु। अनलाइन।
तपाईँहरू प्लिज गइदिनुहोस्, भिडभाड नगरिदिनुहोस् प्लिज। तपाईँहरूलाई अनुरोध छ, बाटोमा नआइदिनुहोस्, भिडभाड नगरिदिनुहोस्, मास्क अनिवार्य मास्क लगाइदिनुहोस्।
जाऊ, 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 जाऊ,
आज के कार्यक्रम थियो यहाँ?
देशको माया छ कि छैन? देशको हो, देशको माया छ कि छैन तपाईँहरूलाई?
इँटा हान्नु पर्यो, इँटा हान्नु पर्यो, अर्को केही नै इँटा हान्नु पर्यो।
भ्रष्टाचारलाई संरक्षण गर्ने, जानवरलाई संरक्षण गर्ने, यस्तालाई के पुलिस भन्नु?
एउटा हुन्छ नि त सीमा माझेर गर्नु पर्दैन।
रासन पानी एउटै पार्दैन।
त्यो अति हिँड्ने दमन गर्ने नागरिक समाजलाई
अधिकार हुन्छ। हामी जनताहरूको
जोत्नु पाउँदैन, हाम्रो नागरिक अरू मर्नु पाउँदैन।
यत्रो लकडाउन समयदेखि हामी यहाँ बसेको,
सरकार यो मान्छे छोड्नु पऱ्यो कहाँ गयो? यो त हतियार हतियार गर्छ।
हामी जनतालाई रोजगार दिउँ भने 17 जनता।
त्यो नयाँ मान्छे पठाइदियो फिर्ता, नयाँ मान्छे लानु पर्ने, बुढाखालो हिंसा गर्नु पाइएन नि त, अत्याचार गर्नुहुन्छ। नागरिक हौँ हामी, त समाज नागरिक हौँ, हामी कोही गलत कार्यकर्ता नि होइन, के पनि होइन। हामी एउटा पीडा पोख्न आएको, पीडा पोख्ने हो। एउटा हुन्छ नि मान्छेमा एउटा मानवताको व्यवहार गर्नु हुँदैन, दमनै गरेर यो राज्य सत्ता चल्छ, चल्नु होइन नि त।
अब हाम्रो मान्छे कहाँ गएछ?
यो हाम्रो नागरिक समाजको एउटा कार्यक्रम हो, एउटा अर्को ठुलो कार्यक्रम होइन। हाम्रो शान्तिपूर्ण र्याली हो, हाम्रो शान्तिपूर्ण गरेर हो।
राजा हो देशमा जाऊ के हो त्यही त हो नि, अरू केही पनि छैन हाम्रो।
हामी के भने हामी नागरिक हौँ, जनता हौँ, जनतामाथि धेरै अत्याचार भयो, पीडा भयो, पीडा पोख्न सकेन, हामीले दर्शन आएको, हामीमाथि दमन भयो, शोषण भयो।
कसैलाई ढुङ्गा हान्ने होइन, कसैलाई भित्ता फोड्ने होइन, कसैले केही मार्ने होइन,
यो हाम्रो त एउटा राखेको हो कि
कसैलाई ढुङ्गा हान्ने होइन, कसैलाई खेल्ने होइन।
तपाईँहरूको र्याली कहाँ कहाँ परिक्रमा गर्ने कार्यक्रम थियो?
हामी।
हाम्रो र्याली त यहाँबाट लिएर गएर यही भन्न भोटाइटीबाट लिएर गएर असर हुँदै आउने विचार थियो हाम्रो उतापट्टिबाट भद्रकाली हुँदै।
हजुर,
अब यहीँ अगाडि बढ्न दिएन, दमन गर लठी हानो। अब दमन सोह्र मान्छे हाम्रो मान्छे लैरहेको छ, त्यो मान्छे चाहियो।
हजुर,
यो लानेको कारण के हो?
होइन, त्यो त छुट्याएर लानु पऱ्यो नि हाम्रो मान्छे।
हामीले त शान्तिपूर्वक सामाजिक दूरी कायम गरेर हामी शान्तिपूर्ण र्याली गरिरहेका छौँ।
हजुर।
हामीले कोही ढुङ्गा मुढा कहीँ केही लाठी भाला खुकुरी केही निकालेका छैनौँ। हामी नागरिक हौँ, हामी राजनीति कार्यकर्ता नि होइनौँ, राजनीतिक दलका मान्छे पनि होइनौँ। हामी नागरिक समाज हौँ, नागरिक समाजमा हामी बोलिरहेका छौँ। हामी एउटा अत्याचार भयो र एउटा केही आवाज राखौँ भनेर हामी
तपाईँहरू राष्ट्रवादी राजावादीहरू हो?
अब राजावादी हो, हामी खुलस्ता हो।
राजावादी।
हिजो नि राजै थियो, हामीलाई राजै चाहियो हो।
मेरोलाई चाहिँ मैले
यस्तो हतियार यो अत्याचारको सहन सकेन जनताले, सक्दैन।
मेरोलाई यस्तो बनाइदियो, मेरोलाई कसले गर्छ?
यो पनि विकल्प केही पनि चलेन। हामीले बाँच्ने आधार पाएनौँ, हामीले साधर आएनौँ। हामीमाथि अत्याचार भइसक्यो, हामीले खप्न सकेनौँ। यत्रो महिना भूकम्प गयो, पीडितै भयौँ, यत्रो भाइरस आयो, हामी पीडितै छौँ। अझ पनि हामीमाथि शोषण भइरहेको छ, अत्य हिंसा भइरहेको छ, हामीमाथि बलात्कार भयो, यो धरती मातामाथि बलात्कार भइरहेको छ, यो सीमा नागिसक्यो। एकदम हामीलाई चाहिँ एकदम पीडा भएर हामीले शान्तिपूर्ण र्याली गर्न लागेको, हामीले र्याली गर्न पाएनौँ। दमन भयो, लाठीचार्ज भयो, हाम्रा कार्यकर्तालाई गाडीमा लगियो।
अब यो दमन र अत्याचारका विरुद्ध के गर्नुहुन्छ तपाईँहरू?
अब हामी त सङ्घर्ष निरन्तर यही गरिरह्यौँ, हाम्रो यही हो विकल्प, अरू केही पनि छैन।
हजुर,
विकल्प यही हो हाम्रो, निरन्तर यसैमा चलिरहने।
अहिलेको गणतन्त्रवादी सरकारले विशेष त तपाईँहरूलाई राजावादी भनेर दमन गरे भन्ने लाग्छ?
अब त्यही हो, हुन सक्छ, हुन सक्छ, कुरो त्यही हो,
होइन,
हुन्छ नै हो नै,
खासै त्यही हो।
तपाईँहरू कहिलेसम्म दमनमा परेर बस्ने त?
अब हामी त हाम्रो जब तक हाम्रो सफल होइन त्यसलेसम्म हामी बस्छौँ नै, हामी गर्छौँ नै। तर अहिले हाम्रो अलिक पहुँच पुगेन। अब हामी केही छौँ, हामी सङ्घर्ष गर्छौँ, निरन्तर दिन्छौँ, निरन्तर हाम्रो हुन्छ। जब तक हामी यो धरतीमा माथामाथि चल्न सक्छौँ त्यो बेलासम्म हाम्रो सङ्घर्ष हुन्छ नै।
भनेपछि प्रहरी दमनबाट तपाईँहरूको यो आन्दोलन रोकिँदैन, तुइँदैन, अझ बढी सशक्त भएर आउँछ।
कुनै हालतमा रोकिँदैन। यो प्रहरी भनेको कोही पनि होइन, प्रहरी पनि हाम्रा दाजुभाइ हुन्, तर यिनीहरू चाहिँ के आफ्नो दाजुभाइ चिन्न नसकेर मान्छेलाई दमन गर्न खोजेको हो।
यिनले पनि गरे
यिनीहरूको नेपाली नागरिकता छ कि छैन यी दमन गर्ने कार्यहरूको? यो म प्रश्न सोध्न चाहन्छु सरकारलाई।
होइन, यिनलाई पनि दोष छैन, यिनलाई पनि दोष छैन। यिनीहरूको निर्देशन छ, आदेश छ। यो गृहमन्त्री थापा, यो थापा भने पागल बहादुर हो, पागल बहादुरले यो गराएको हो।
राष्ट्रको लागि हामीले केही गर्नुपर्छ भनेर हामी अगाडि
त्यस्तो हो के?
किनभने
नेपाल र नेपालीको दुश्मन भनेको पुलिस होइन,
गाडी आयो, गाडी
हजुर,
गणतन्त्र हो। गणतन्त्र उखेलेर नफालेसम्म
त्यसोमा यो देशमा शान्ति
गाडी आयो, गाडी।
हाम्रो यो आन्दोलन रोकिने छैन।
हुँदैन, बहाली हुँदैन।
गणतन्त्र कसरी फाल्नुहुन्छ त तपाईँहरूले?
गणतन्त्र भोलि यो क्यामेरा राखेर तपाईँ पनि आउनुहुन्छ,
प्लिज ए सर, बाटो डिस्टर्ब भयो सर।
तपाईँलाई आवश्यकता भइसकेको छ।
सर अलिक बाटो डिस्टर्ब भयो, साइडमा सर। ल अलिक साइडमा आउनु, गाडी डिस्टर्ब भयो, अलि साइडमा जानु सर, अलि साइडमा सर, अलिक साइडमा जानु साइडमा।
गणतन्त्र अब यो सङ्घीय जसरी लागू गर्ने बेलामा जनता एक भएको थियो, त्यसै गरी अब गणतन्त्र फाल्न र लोकतन्त्रलाई टार्नको लागि जनता अब सङ्घर्षको मैदानमा आउनु जरुरी हो।
एउटा व्यक्तिले खायो भनेर फाले, अहिले कतिजना जनता पालेको भएका छन्। सङ्घीयता हामीलाई चाहियो होइन, यो हाम्रो सिर्फ चाहियो हामीलाई एउटा देश राजा, हाम्रो स्थानीय सरकार चाहियो, अरू माइका लाल सरकार कोही पनि चाहियो होइन। स्थानीय सरकार भयो, यस्तो घोटाला सरकार हामीलाई चाहिएन।
अब तपाईँहरूले राजाको माग गरेर सडक आन्दोलन गर्नु भएको छ, तपाईँहरू सिनियर सिटिजन, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, तपाईँहरूको आवाज उनीहरूले सुन्ला त?
हामी त राणा शासनको त्यहीको अलिअलि जान्दै आएको कुरा भएर यो त यस्तो त कुनै हालतमा भएको छैन, कुनै सरकारको पालामा। राणाहरूको पालामा उनीहरूले त सत्य गरिरहेको छ। पञ्चायत काललाई गयो, हामी भोगिसक्यौँ, बहुदल आयो, निर्दल आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो। अहिले गणतन्त्रवाद गणौलीवाद आएर यो अत्याचार भयो।
हजुर,
यो हुनु भएन, शान्ति हुनु पर्यो। शान्तिसित हामीले आवाज आएर हाम्रो दमन किन भयो? हामी त जनता हो नि त,
तपाईँहरूलाई राजा चाहियो हो कि शान्ति, सुव्यवस्था, अमन चयन चाहियो?
हामीलाई शान्ति चाहियो। शान्ति दिने कोही पनि भएन।
राजा पनि चाहियो।
नेपालमा
राजा चाहियो, राजा
अमन शान्ति हुँदैन।
शान्ति पाएको छैन। विश्वमा राजा
हामीलाई शान्ति पाएको छैन यहाँ देशमा।
विश्वमा राजा भएको देश नेपाल हो, भुटान हो।
जुन ठुलो ठुलो मान्छेले मात्रै त्यो उखान्छ।
राजा चाहियो।
हामीलाई शान्ति चाहियो। हामीलाई रासन पानी 5 किलो चामल दिनुलाई हामीलाई वडाबाट 5 किलो चामल दिनुलाई जबरजस्तीबाट दिएको छ।
नक्कली राष्ट्र पनि छैन, नक्कली राष्ट्र यो राष्ट्र पनि चाहिएन। कोही महिना रानी युद्ध भएको यो अशान्ति भएको देश हाम्रो यो हुन सक्नु भएन।
अहिलेसम्म हामी बसिरहेको छ।
अन्तर्राष्ट्रिय भएन, मान्यता भएन।
उता जाने ज्यालोबनी गर्ने खाने, उता जाने ज्यालोबनी गर्ने खाने। हाम्रो अहिले ज्यान पालन गर्नु मुस्किल छ हामीलाई।
हाम्रो मनोबल जित्न सक्नु पर्यो। हामी त अहिले कयौँ वर्ष बित्यो, हामी त पिँढीमा पिँढीमा छौँ। हामी बादमा हाम्रा वृद्धकाल भइसक्यो। अहिले सुन्नुहोस् कति हत्या इजङ्ग भइसक्यो भइरहेको छ।
अहिले ऊ त्यहाँ घर भट्टाएर हामीले भर्खर अलिअलि कमाएर खाएर बसेको छ।
एउटा व्यक्तिले राजाले खाएको थियो, अहिले 800 कतिजना यिनलाई 900जना पाल्नु पऱ्यो त हाम्रो करबाट, हाम्रो भत्ताबाट, हाम्रो खेती किसानीबाट, हाम्रो दोकानबाट यस्तो गरेर पाल्ने हामी हौँ।
हामीले ज्यालोबनी गरेर अब बल्ल बल्ल सास राखेर बसेको छ हामी।
हामी
हामीलाई खोइ दिएको कोटाबाट दिँदैन, कोटाबाट पनि दिँदैन, कहीँबाट पनि दिँदैन।
हामीमाथि के को कारण?
हामी रोजगारै
अब देश परिवर्तन,
यो निरन्तर गइरहनु पर्छ।
छैन, हाम्रो बेरोजगारी छ
देशमा
छोड्छ,
यहाँ।
शान्ति र परिवर्तन
आज नहोला भोलि हुन्छ,
खोइ
चाहिरहेको छ, किनकि
भोलि नहोला पर्खी हुन्छ।
हामीलाई रोजगारी दिएको
दमन गरेर नै छोड्छ।
हिजोको दिनमा राजा भइन्जेलसम्म देशमा यस्तो हत्या, हिंसा, बलात्कारी र
सरकारले कोटा कोटामा गएर ल बल्ल हामी यस्तो गरी हामी काम गरेर खाइरहेको।
थिएन।
अत्याचार भएको थिएन भन्ने।
यहाँ एउटा।
जस्तै देशमा 12 वर्षसम्म द्वन्द्वकाल चलेको बेलामा पनि जुन राजा भएको समयमा द्वन्द्वकाल जङ्गली युद्ध हुँदा पनि राजाले एक दिन पनि देशमा अन्धकार बत्ती निभाइदिनु भएन र राजाले देशमा द्वन्द्वकालमा जस्तै अब त्यो हत्याराहरूले गरेको जस्तो क्रियाकलाप गरेको हो भने यदि राजाबाट पनि जनता त्यतिखेर नै सखाप हुन्थ्यो।
अहिले नयाँ नेपाल बनायो भनेका छन्, त्यही राजाले चर्चा ठाउँमा भएर बसेका छन्, त्यही राजाले बनाएको छ महलमा बसेका छन्।
तर त्यो जनतालाई सुरक्षित दिनुपर्छ र सुरक्षित गराउनुपर्छ भनेर त्यो श्रीपाद सरकार राजा भएको समयमा जङ्गली युद्ध जुन जङ्गली शासनमा जुन त्यो नेताहरूले गरेको जस्तो क्रियाकलाप गरेको भए त्यतिखेर पनि हामी नेपाली कोही पनि रहनेवाला थिएन। जबसम्म राजाले देशमा आफू रहन्जेलसम्म नेपाली जनता आफ्नो भाइ बहिनी हो भनेर देशलाई बचाउन र जनतालाई सुरक्षा दिलाएको निम्तिले नै हामी अहिले यो माझमा आइपुगेको हो। त्यो कारणले गर्दाखेरि देश र जनतालाई लोकतन्त्र र गणतन्त्र चाहेको पनि थिएन। कुनै पनि समयमा लोकतन्त्र फाल्ने र राजतन्त्र फाल्ने र लोकतन्त्रलाई स्थापना गर्ने भन्ने बेलामा तिनीहरूले कुनै पनि जनतालाई सोधेको पनि थिएन। यदि जनतालाई नसोधिकन र तिनीहरू दुई चारजना नेता बसेर तिनीहरूको गोप्य कोठामा बसेर तिनीहरूले संहितालाई लागू गरेको यो जनताप्रति कुनै पनि खुसी र सुरक्षा यो संहिताले गरेको पनि छैन। हेर्नुहोस् अहिले कति तल्लो तहदेखि माथिल्लो तह त कुरै छोडिदिनुहोस्, तल्लो तहको जनताहरू अहिले कोरोनाको समयमा पनि कति मान्छे विस्थापित भइरहेको छन्। जस्तै यो कोरोनाले मान्छे मरेको भन्दा पनि भोकैले नाङ्गैले कुनै पनि उसको आर्थिक कारोबार उसले उसमा धान्न नसकेको कारणले गर्दा ऊ आफै कति 2500 3000 जस्तो झुन्डेर विष खाएर मरिरहेको छ।
कोही विष खाएर मरेका छन्, कोही आत्महत्या गरेर मरिरहेका छ, कोही खान नपाएर मरेका छ, कोरोना नाममा विषयले आएका घटना गरेर खाएका छन्।
जस्तै अस्तिको उसमा, जस्तै अस्तिको 3 गतेबाट आएको उसमा, जस्तै त्यो 3 गतेबाट आएको जुन त्यो उसमा यो बन्द लागू गर्ने बित्तिकै कास्की क्षेत्र पोखरामा पश्चिम कास्कीमा 26 56 57 जना झुन्डेर मरेको भनेको तपाईँहरूकै मिडिया मार्फत यो जनतालाई।
कोरोना त आएकै होइन नि, कोरोना आएको पनि होइन।